आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ नेकपा एमालेका युवा नेता एवं प्रखर वक्ता पुण्य गौतमजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पुण्य गौतमजी, आज हामी अलि फरक विषयमा छलफल गरौँ। यति बेला रवि लामिछानेको कार्यक्रम मार्फत चर्चा कमाइरहेको भूतघर छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
तपाईँलाई धन्यवाद छ। आज हामी नितान्त नयाँ विषयमा छलफल गर्न गइरहेका छौँ। रवि लामिछानेजीले पछिल्लो समयमा नेपाली जनताको मन जितिरहनु भएको छ। नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग जोडिएका, जनताका प्रत्यक्ष सरोकारसँग जोडिएका, किनारा लागेका, घाँस खोसिएका र बास लुटिएकाहरू र सीमान्तीकृत र उपेक्षित जनसमुदायको आवाजलाई उहाँले बाणी दिइरहनु भएको छ, वाह वाह बटुल्नु भएको छ। उहाँका लाखौँ डाइहर्ड फ्यानहरू छन् र उहाँ एक प्रकारले हटकेक सेलिब्रिटी बन्नुभएको छ। त्यसकारण रवि लामिछानेको जुन पहल छ, प्रयत्न छ, उहाँले खास गरी भन्ने हो भने सत्ताबाट हेपिएका, लुटिएका र अनेक प्रकारले उत्पीडनमा परेका मानिसहरूलाई, ती मानिसहरूको आवाजलाई मूलधारमा ल्याइदिनु भएको छ र उहाँको त्यो कर्म, त्यो कार्य, त्यो उहाँले संचार क्षेत्रबाट पुर्याउनु भएको योगदानप्रति हामी नतमस्तक छौँ। उहाँलाई बधाई दिनुपर्छ, धन्यवाद भन्नुपर्छ। र रवि लामिछानेको यो जुन कार्यक्रम छ, त्यो कार्यक्रमको ग्राभिटी पनि निकै ओजपूर्ण छ जस्तो मलाई लाग्छ र उहाँको स्तुत्यपूर्ण कार्यलाई पहिला त म प्रशंसा गर्न चाहन्छु, मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। तर कहिलेकाहीँ रवि लामिछानेजी पनि कता कता इमोसनमा बहकिनुहुन्छ कि, कहिलेकाहीँ उहाँ पनि स्विङ गर्नुहुन्छ कि, कहिलेकाहीँ अनर्गल प्रचारको पछाडि पो दौडिनुहुन्छ कि जस्तो लाग्छ। किनभने रवि लामिछाने भनेको तपाईँलाई थाहा छ, पछिल्लो समयमा धुर्मुस सुन्तली र रवि लामिछानेहरूको प्रसिद्धि सातौँ आसमानमा पुगेको छ, निकै प्रसिद्ध हुनुभएको छ, छाउनु भएको छ, टक अफ the town हुनुभएको छ, हटकेक हुनुभएको छ। तर यो जुन भूत घरको विषयमा उहाँले जुन प्रोग्राम बनाउनु भयो, मैले पनि युट्युबमा हेरेँ, टेलिभिजनमा हेरेँ, हेर्दाखेरि मलाई कता कता समथिङ there was रङ जस्तो लागिरहेको थियो, त्यहाँ केही न केही गडबडी छ जस्तो लागेको थियो। सायद गहिरो रिसर्च भएन वा खोज पुगेन, यो मामिलामा उहाँ अलिकति चिप्लिनु भएको छ। सायद आफ्नो प्रोग्राम मार्फत अभिव्यक्त भएका कुराको उहाँले कति जिम्मेवारी लिनुभएको छ त्यो मलाई थाहा छैन। तर निश्चित रूपमा यो भूतघरको विषयमा कार्यक्रम बनाएर उहाँले चर्चा त प्रशस्त बटुल्नुभयो, अब एउटा रहस्यमय विषयको पर्दा हटाउनुभयो, तर त्यो आफैमा विवादास्पद बन्यो। वास्तवमा त्यो भूतघर भन्ने फजुल कुरा रहेछ। त्यो घरलाई थाङ्नो बनाएर, थोत्रो बनाएर त्यसलाई दुई कौडीमा पनि नबिक्ने बनाइसकेपछि त्यो घर कब्जा गर्न सकिन्छ भन्ने नियोजित षड्यन्त्रकारी तत्त्वहरूले रचेको एउटा कलाविहीन नाटकको शिकार त अन्तत धेरै मानिसहरू जस्तै रवि लामिछानेजी पनि बन्नु हो। यस्तो गर्नु हुँदैन। रवि लामिछानेजीले गहिरो अनुसन्धान गर्नुपर्छ, किनभने उहाँले चलाएका हरेक कार्यक्रमहरू, उहाँले बोलेका हरेक शब्दहरू, उहाँका हरेक कर्महरूलाई लाखौँ करोडौँ मान्छेले निहालिरहेका हुन्छन्, उहाँलाई आदर्श मानिरहेका हुन्छन्, उहाँलाई फलो गरिरहेका हुन्छन्। फेरि यो भूत प्रेत भन्ने कुरा चाहिँ कस्तो हो भने आजको साइन्टिफिक दुनियाँले यसलाई विथ एभिडेन्स, प्रमाणसहित प्रुफ गर्न सकेको छैन। रिसर्चहरू चलिरहेका छन्। हामी त द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ, हामी मार्क्सवादी हौँ। मार्क्सवादी द्वन्द्ववादीहरूले जहिले पनि डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छन्। त्यसकारणले गर्दाखेरि यो विषयमा अलिकति अपरिपक्वता देखियो, काँचोपन देखियो र यसबाट पाठ सिकेर मलाई विश्वास छ रवि लामिछाने जस्तो जिम्मेवार मिडियाकर्मी अगाडि बढ्नुहुन्छ।
अब यो त त्यहाँ गरिएको नाटकको कुरा भयो, भूतको नाटक। साँच्चैमा भूत प्रेत अथवा प्रेत आत्माहरू पुनर्जन्म जस्ता कुराहरू हुन्छन् कि हुँदैन, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, आज मानव दुनियाँमा सबैभन्दा बढी जिज्ञासाको विषय बनेको छ भूत प्रेत, पिशाच, अनि त्यसपछि पुनर्जन्म, आत्माको अस्तित्व आदि इत्यादि विषयहरू। अब आज साइन्स पनि यसको रिसर्चमा लागेको छ। आध्यात्मले खास गरी हाम्रो पूर्वीय दर्शन हिन्दू शास्त्रमा त यसको अस्तित्वको विषयमा कथानकीय ढङ्गले वर्णन गरिएको छ। पछिल्लो समय दैत्य र दानवका कथाहरू अनि त्यसको अगेन्स्टमा, त्यसको विपक्षमा भगवानका कथाहरू पनि हामीले पढेका छौँ। ठुला ग्रन्थहरू रचिएका छन्, 4 वेद 18 पुराणहरू रचिएका छन्। त्यसकारणले गर्दाखेरि अहिले तपाईँ हेर्नुहोस्, पश्चिमा दुनियाँमा पनि, पश्चिमा दुनियाँ त वेस्टर्न वर्ल्ड, खास गरी भन्ने हो भने भारतीय समाज, त्योभन्दा पनि ज्यादा अमेरिकी युरोपियनहरू भूत प्रेतको पछाडि हात धोएर लागेका छन्। उनीहरूको रिसर्च वर्षौँसम्म त्यसमा केन्द्रित भएको छ। जस्तो तपाईँ गुगलमा जान सक्नुहुन्छ, एक्जिस्टेन्स अफ सोल टाइप गर्नुहोस्, त्यहाँ प्रशस्त पाउनुहुन्छ आत्माको अस्तित्व भनेर उनीहरूले खोजबिन गरेका छन् र ती म्याटरहरू इन्टरनेटमा पनि राखेका छन्। कतिपय सीसीटीभी फुटेजबाट पनि ल भूत देखियो भनेर उनीहरूले प्रमाणित गर्ने कोसिस गरेका छन्। यतिसम्म भयो कि अब यो डोनाल्ड ट्रम्पभन्दा अगाडि बाराक ओबामा राष्ट्रपति हुनुहुन्थ्यो, उहाँका ससाना छोरीहरूले र उहाँको पत्नी मिसेल ओबामाले हामीले अब्राहम लिङ्कनको भूत देख्यौँ ओहो हो भनेर थर्कमान भएर मिडिया सामु प्रस्तुत भएको पनि हामीले देखेका थियौँ। बीबीसीले त्यो सम्बन्धी एउटा रिसर्च रिपोर्ट नै बनाएको थियो, कहिले जोन अफ केनेडीको भूत देखिन्छ, कहिले के देखिन्छ भनेर। अब हाम्रो पूर्वीय दर्शनमा पनि के छ भने जो प्रेत आत्माहरू बनेका हुन्छन् तिनीहरू चाहिँ मोक्ष प्राप्ति नगरेर पृथ्वी र स्वर्ग वा नर्कको बिचमा भड्किरहेका त्यस खालका अतृप्त आत्माहरू हुन् र तिनीहरूको राम्रोसँग श्राद्ध कर्म भएको छैन, तिनीहरूलाई मुक्ति मिलेको छैन भने तिनीहरू अनेक शरीर धारण गरेर अनेक खालका आवाजहरू लिएर अथवा यसो भन्नुहोस् अतृप्त र दुखी आत्मा भएर पृथ्वी वरिपरि घुमिरहेका हुन्छन् र उनीहरू बाँच्दाखेरि जुन स्वभावमा हुन्छन्, कोही डेभिल टाइपको शैतान टाइपको स्वभावको हुन्छन्, कोही एकदमै मानवीय स्वभावका हुन्छन्, कोही त अब हामीले मेटाफोरिक रूपमा सिम्बोलिक रूपमा ईश्वर भन्छौँ नि, एकदमै आफूलाई लुटाएर आफूलाई बिर्साएर सर्वस्व दिने खालको स्वभाव हुन्छ जसको बाँचुन्जेल। ती मानिसहरू यदि सुसाइड गरे, आत्महत्या गरे अथवा उनीहरू कुनै दुर्घटनामा परे, उनीहरू अगतिमा परे भने तिनीहरू भूतप्रेत हुन्छ भनिन्छ। अब त्यहाँ पनि के हुन्छ अरे भने अब यो मैले पनि यसो यस विषयमा जिज्ञासा लाएर केही पढेको थिएँ। जस्तो गीता प्रेसले परलोक और पुनर्जन्म भन्ने एउटा विशेषाङ्क नै निकालेको छ, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। हामीले अनि साइन्स एन्ड टेक्नोलोजी, अहिलेको विज्ञान, अहिलेको इन्टरनेटको दुनियाँ, यसमा धेरै रिसर्च जुटेको छ र त्यो उनीहरू के भन्छन् भने त्यसरी बाई एक्सिडेन्ट भएर मरेका त्यस्ता आत्माहरू भड्किरहन्छन् र यो लोकमा हुँदाखेरि जीवित हुँदा उनीहरू जस्तो स्वभावमा थिए मरिसकेपछि पनि त्यस्तै स्वभावका हुन्छन् भनिएको छ। अब तपाईँको महाभारतमै पनि त्यस्तो प्रसङ्गहरू छ, किच्चक वधका कुराहरू छन्। अनि त्यसपछि महाभारतको त्यस्तो प्रसङ्ग तपाईँले महाभारतमा भूतका कुराहरू छन्, अन्य हाम्रा साहित्य दर्शनहरूमा पनि छन् र हलिउड बलिउडमा यो सम्बन्धी प्रशस्त फिल्महरू बनेका छन्, हरर मुभीहरू बनेका छन्। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि अब भूतकै विषयमा अब भूत प्रेत पिशाच, 64 योगिनी डङ्किनी होइन, यी कुराहरू त हाम्रो स्वस्थानी व्रतकथामा पनि अस्ति भर्खर हामीले पढिसक्यौँ। यी महादेवका वाहनहरू, महादेवका गणहरू अगाडि पछाडि लाग्ने। अब हाम्रो गाउँघरमा मैले वीर मसान खेलाएँ, यस्तो यस्तो मान्छे थियो, फलानाले काँचो वायुसँग सामना गर्यो, फलाना गढतिरमा खोलाको गढतिरमा राखे भूत देखियो, अनि यस्तो भयो उस्तो भयो, मेरो जम्काभेट भयो, इन्काउन्टर भयो, मैले भूतसँग सामना गरेँ, म मन्त्र बाँधेर हिँड्छु, म यसरी भूतको सामना गरिरहेको छु भनेर कथा सुनाउने पात्र अहिले पनि तपाईँ गाउँघरतिर देख्न सक्नुहुन्छ। त्यस्ता रिठे झाँक्रीहरू, त्यस्ता खालका भूत प्रेतलाई फुमन्तरकी बाचा भनेर म मन्साउन सक्छु भन्ने मान्छे, त्यस्ता सुरवीरहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। अब यी कति कथा हो। अब यहाँ हेर्नुहोस्, 21औं शताब्दीमा अहिले पनि बोक्सी भनेर हिँडेका मान्छेहरू छन्। यो हुँदै नहुने 21औं शताब्दीलाई सुहाउँदै नसुहाउने क्रियाकलाप गरिरहेका छन्। त्यसकारण अब अर्को विषय तपाईँले उठाउनुभयो जस्तो पुनर्जन्मको कुरो। अब दलाई लामा पनि पटक पटक पुनर्जन्म गरेर मनुष्यको चोला लिएर पृथ्वीमा आइरहेका छन् भनेर तिब्बतियनहरू विश्वास गर्छन्। बुद्धको पनि अनेक पुनर्जन्म हुन्छ, कसैले त भने ओशोको रूपमा बुद्ध जन्मिए भनेर। अब यस खालको म फलानाको पुनर्जन्म हुँ भनेर कतिपय बाल्य अवस्थाका ती केटाकेटीहरूले दाबी गरिरहेका छन्। जस्तो एउटा अस्ति पोहोर साल एकदमै भाइरल भयो त्यो भिडियो, तपाईँले
कुन भुटानवाला कुरो?
भुटानको राजाको नातिले म कुनै समय नालन्दा युनिभर्सिटीको प्रोफेसर थिएँ र मलाई त्यहाँ लैदेऊ, मेरो पवित्र जन्मभूमिमा म जान चाहन्छु भनेर मरिहत्ते गर्यो, लडीबुडी गर्यो, नल्याइकन सुखै पाएनन्, मिडियाबाट छुप्न सकेन, उसलाई त्यहाँ ल्याइयो। अनि उसले जे जे बताएको थियो सही सलामत, फलाना फलाना कोठामा मेरो नाम फलाना थियो, म फलाना कोठामा थिएँ, यो आजभन्दा 1400 वर्ष अगाडिको घटना हो भनेर उसले जे बतायो त्यहाँ जाँदाखेरि दुनियाँ चकित पर्यो, मिडिया चकित परे।
अनि यस्ता घटनाहरू युट्युबमा तपाईँले प्रशस्त भिडियो देख्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि विज्ञानलाई चुनौती दिने गरी, अहिले भौतिक दुनियाँलाई च्यालेन्ज गर्ने गरी यस्ता चिजहरू इन्टरनेटमा भाइरल भइरहेका छन्। त्यसकारण अब हामीले धेरै कुराहरू हेर्नुहोस्, एउटा कुरा के छ भने म द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु। मैले आँखाले नदेखेको, प्रमाण नपुगेको कुरामा अरूले भनेको भरमा, अरूले मच्चाएको स्याल हुइयाको आधारमा भन भन भाइ हो शैलीमा म देउसिरे भन्ने पक्षमा पनि छैन। तर तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि साइन्सले पुष्टि नगरेका कुराको पछाडि पागल प्रेमी भएर कुद्नु पनि हुँदैन। त्यस्ता रहस्यमय चिजहरूको पछाडि धेरै भागदौड पनि लगाउनु हुन्न। तर एउटा कुरा छ, पृथ्वीमा केही न केही सुपर नेचुरल पावरले एक्जिस्ट गरेको छ। केही न केही त्यस्ता, कसैले त्यसलाई डिभाइन पावर भन्नुवान्, कसैले त्यसलाई दैविक शक्ति भन्नुवान्, कसैले आसुरी शक्तिको प्रभाव भन्नुवान् भूतप्रेतको बारेमा, होइन, कसैले के भन्नुवान्, अन्साउनी मन्साउनी कुरा गर्लान्, त्यसको बारेमा अनेक कथा कुथुङ्गी बनाउलान्। कतिपय मान्छेले भ्रमवश भूत देखी भूत भेटी भनेका पनि होलान्। कहिलेकाहीँ हामी पनि राति राति जङ्गल जङ्गल डाँडा खाँडा खोलामा हिँड्दाखेरि साराकसुरुक गरे जस्तो, यताउता लाइट बले जस्तो त्यस्तो भएको होला, हामीलाई पनि तपाईँलाई पनि भएको होला। म पनि कुनै एक ठाउँमा होटलमा बस्दाखेरि मैले त्यस्तो घटनाको साक्षात्कार गरेको छु। ढोका ढकढकाए जस्तो हुन्छ, के हुन्छ के हुन्छ, अनेक खालका आवाजहरू आउँछन्। त्यस ढङ्गले मान्छेहरूले भ्रमित भएका हुन सक्छन्, उनीहरू अर्ध निन्द्रामा परेका हुन सक्छन्, अर्ध निन्द्रित मान्छेले पनि त्यस्तो अनुभूति गरेको हुन्छ, सपनामा परेका हुन सक्छन्। सपनामा पनि तपाईँले आश्चर्यजनक रूपमा दुनियाँमा नसोचेका र नभोगेका घटनाहरूलाई तपाईँ साक्षात्कार गर्न पाउनुहुन्छ। सपना पनि एउटा अद्भुत आश्चर्य हो। तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि अब साइन्स अहिले ज्योतिष विज्ञान पनि एउटा विज्ञान हो भनेर मान्न बाध्य भएको छ। अस्ति नारायणमान बिजुक्सेजी, हामी के भौतिकवादी छौँ र हामीभन्दा 50 गुणा द्वन्द्वात्मक भौतिकवादी, मार्क्सवादी, लेनिनवादी नारायणमान बिजुक्सेजीले स्पष्ट रूपमा भन्नुभयो, एस्ट्रोनोमी अर्थात् ज्योतिषशास्त्र एउटा विज्ञान हो भनेर। तपाईँ जन्मिँदा तपाईँको ग्रह दशाहरू के छन्, तपाईँ प्लानेटको अवस्था के छ, ग्रहहरूको अवस्थिति के छ भन्ने कुरोले धेरै कुरा डिटरमाइन गर्छ भनेर उहाँले पनि बोल्नुभएको थियो। त्यस कारणले गर्दाखेरि अब जस्तो चन्द्रग्रहण सूर्यग्रहण भनेकै टाइममा, पात्रमा लेखेकै टाइममा ठिक ठिक समयमा लाग्छ नि त, यो पनि त एउटा अद्भुत रहस्य हो। अब उनीहरू कुनै देवता त होइनन्, कुनै त्यस्तो खालको देवता भन्नाले मैले कुनै फेरि अलौकिक कुरा गरिरहेको छैन, एउटा प्रतीकात्मक रूपमा तपाईँलाई निवेदन गरिरहेको छु। त्यस कारणले गर्दाखेरि कतिपय कुरा रहस्यहरूको पछाडि अहिले विज्ञानले अनुसन्धान गरिरहेको छ, रिसर्च गरिरहेको छ, त्यस विषयमा अनेक खालका खोजबिन भएका छन्। पुनर्जन्म, भूतप्रेत, पिशाचको विषयमा, अतृप्त आत्माहरूको विषयमा, स्वर्ग नर्कको विषयमा यस ढङ्गले अनेक भिडियोहरू इन्टरनेटमा राखिएका छन् र भाइरल भएका छन्। तर म एकदमै स्पष्टताका साथ तपाईँलाई के भन्न चाहन्छु भने दुनियाँमा हामीले सोचे जस्तै सबै कुरो सिधा सपाट छैन। दुनियाँ रहस्यमय छ। दुनियाँको रहस्य बुझ्न र जान्न अझै धेरै रिसर्च गर्नुपर्छ। जस्तो नागलोकको परिकल्पना गरेको छ शास्त्रमा। कतिपय मानिसहरू, अस्ति मैले एउटा भिडियो हेरेको थिएँ इन्टरनेटमा, समुद्रभित्र जाँदै जाँदा जाँदै उसले आधा मनुष्य र आधा नाग जस्तो त्यस्तो प्रजाति देख्यो अरे, अनि त्यसपछि त्यहाँबाट आत्तिएर ऊ हिँड्यो। जस्तो एलियनको कुरा गर्नुहोस् न, अब प्रसङ्ग आइगयो। अब मानवले निर्माण गरेको यो यानभन्दा हुन त हाम्रो शास्त्रमा पुष्पक विमानको पनि परिकल्पना गरेको छ, त्योभन्दा कैयौँ गुणा एकदमै राम्रो, अत्यन्तै उन्नत, अत्यन्तै छिटो उड्न सक्ने, सुपरसोनिक जहाजभन्दा पनि छिटो उड्न सक्ने त्यस्तो खालको यानहरू एलियनले बनाएका छन्। उनीहरू बेला बेलामा आउँछन् भन्ने कुरा छ। जस्तो अस्ति भर्खर वैज्ञानिकहरूले के पुष्टि गरे भने एउटा सानो कुनै ग्रह भेटियो, जुन ग्रहमा पृथ्वीमा 11 घन्टा हुँदाखेरि त्यो ग्रहमा 1 वर्ष हुँदो रहेछ। कतिखेर सूर्य उदाउँछ, कतिखेर अस्ताउँछ, उदाउने र अस्ताउनेको बिच हामी दिन भन्छौँ नि। अब हामीले शास्त्रमा पढेका छौँ नि, जस्तो हाम्रो 100 वर्ष ब्रह्माको एक निमेष भनेर। त्यसै गरी टाइम एन्ड स्पेसको कुरा छ, विभिन्न ग्रहको अस्तित्वको कुरा छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पूर्वीय दर्शन जो आध्यात्मसँग पनि जोडिएको होला, त्यसलाई बढी मिथकीय बनाइएको छ, त्यसलाई बढी तिरस्मीकरण गरिएको छ, त्यसमा धेरै कथा कुथुङ्गी जोडिएको छ, धेरै खालका त्यस्ता खालका रोमान्टिक मनोहर कहानीहरूले भरिएको छ। तर त्यसमा तपाईँ गहिराईमा जानुभयो भने साइन्स एन्ड टेक्नोलोजी जसको विकास पश्चिमाहरूले व्यापक रूपमा गरेका छन्, पुष्पक विमानको परिकल्पना गरिएको छ। राइट दाजुभाइले विमान बनाउनुभन्दा धेरै अगाडि हाम्रो शास्त्रहरूमा तपाईँले स्वस्थानीमा अथवा रामायणमा तपाईँले त्यस्तो पुष्पक विमानको अस्तित्वको बारेमा पढ्न पाउनुहुन्छ। अनि यही हाम्रो चार वेदहरू, यही चार वेदको निचोडको आधारमा अहिले विज्ञानले यति प्रगति गरेको हो। जर्मनीमा अहिले पनि संस्कृत पढाइ हुन्छ, हामी चाहिँ संस्कृत शिक्षालाई गाली गरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि यी अद्भुत विषयमा छुट्टै कुनै दिन हेर्नुहोस्, यहाँ बोल्दै जाँदा एउटा महाभारतको च्याप्टर खुल्न सक्छ। त्यसकारण अर्को दिन यस विषयमा मजासँग समीक्षा गरौँला। तर आज पनि बडो शानदार तरिकाले तपाईँले प्रश्न राखिसकेपछि मैले आफूलाई अभिव्यक्त गर्ने मौका पाएँ, तपाईँलाई धन्यवाद छ।
भनेपछि यो रहस्यमय शक्तिको आडमा टिकाथलीमा चाहिँ नाटक गरिएको थियो।
होइन, मैले चाहिँ यो विहङ्गम विषयलाई तपाईँको पछाडि, तपाईँको अगाडि क्रिस्टल पिक्चर जस्तो प्रस्तुत गरेँ। तर टिकाथली घटना भने त एउटा कथाकुथुङ्गी नाटक हो, त्यो एउटा रहस्यको पर्दा देखाएर व्यक्तिगत स्वार्थको दुनु सजाउने खेलोफड्को हो। त्यस विषयमा धेरै गन्थन मन्थन नगरौँ, धेरै इन्टरप्रिटेसन नगरौँ। कुन्न कुन्न पानी मुन्नु मुन्नु बुद्धि भने जस्तो आफ्नो दिमागले रचना गरेका कुराहरूलाई, मिथकीय कुराहरूलाई अझ तिलस्मीकरण गरेर मान्छेको इमोसनल ब्ल्याकमेलिङ गर्ने, त्यसमार्फत स्वार्थको दुनु सोझ्याउने र काले काले मिलेर भाले खाने षड्यन्त्रभन्दा ठुलो कुरो केही पनि छैन। अब एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, यो आकण्ठ भोगविलासमा डुबेका यस्ता खालका उपभोक्तावादी, यस्ता खालका स्वार्थी, यस्ता खालका राष्ट्रघाती लम्पटहरू, यस्ता खालका समाज विरोधीहरूसँग जो कसैले पनि, हर कसैले, म त रवि लामिछानेजीलाई क्याटेगोरिकली के भन्न चाहन्छु भने तपाईँ जस्तो मिडियाकर्मीले प्लिज यस्ता व्यक्तिसँग यो सम्बन्धको पिण्ड छुटाइदिनु होला। बी केयरफुल, यस्ता तत्त्वहरूसँग पाइला पाइलामा होसियार हुनुपर्छ। यी तत्त्वहरूले जहिले पनि इमोसनल ब्ल्याकमेलिङ गरेर समाजमा प्रतिष्ठित मिडियाकर्मी अथवा पोलिटिसियनहरूको अथवा समाजमा ख्यातिप्राप्त भएका व्यक्तिहरूको प्रतिष्ठालाई धाराशायी बनाइदिन सक्छन्। यसमा होसियार हुनुपर्छ। यो भूतप्रेतको कथा भनेर मोदनाथ प्रसिद्धले बडो महत्त्वपूर्ण किताब लेख्नुभएको छ। एकचोटि सबैले पढौँ, पढ्नै पर्ने, पढ्नेहरूले फेरि दोहोऱ्याएर पढौँ, पढिसकेकाहरूले नपढ्नेहरूले पढौँ। त्यहाँ के के कारणले, के के साइन्टिफिक कारणले गर्दाखेरि गढतिरमा, खोलाका किनारमा राति, अब कुन कुन मैले त अहिले सबै भन्न सक्दिनँ, उहाँले विस्तृत, उहाँ जस्तो पूर्वीय दर्शन, वाङ्मय र सभ्यताको अध्ययन गर्ने मोदनाथ प्रसिद्ध जस्तो एउटा लेजेन्डरी व्यक्तित्व, जसलाई हामी नेपालको राहुल सांस्कृत्यान पनि भन्न सक्छौँ, त्यस्तो खालको बेजोड मार्क्सवादी चिन्तक मोदनाथ प्रसिद्धले भूत प्रेत सम्बन्धी यी रहस्यको पर्दा उगार्नु भएको छ। कसरी यो गाउँघरतिरका लाटासोझा मान्छेहरूलाई, देशका विभिन्न निर्दोष मानिसहरूको मनोबल खस्काउने गरी यसलाई धन्दा बनाइएको छ, कसरी कथित धामी झाँक्रीहरूले भ्रम फैलाएका छन् भनेर उहाँले विभिन्न अब कस्तो कस्तो ग्यासहरू मिल्दा, नाइट्रोजन र अक्सिजन मिल्दा के हुन्छ, कस्तो ग्यास मिल्दा कसरी बत्ती बल्छ, अनि मसान घाटमा अथवा त्यहाँ लास जलाएको ठाउँमा के कारणले बत्ती बलेको हुन्छ, के कारणले भूतप्रेतको भ्रम पर्छ भनेर उहाँले विहङ्गम तरिकाले त्यो किताबमा व्याख्या गर्नुभएको छ। त्यसकारण त्यो पढौँ।
एमाले माओवादी बीचको एकताको हलो अध्यक्ष पदमा अड्किएको अड्किए हो।
होइन, अब यो हलो अड्काउने र गोरु पड्काउने चाहना राख्नेहरू निश्चित रूपमा असफल हुन्छन्। अब अध्यक्ष पद नभइकन पार्टी एकता हुनै सक्दैन भनेर जसरी प्रचार गरिएको छ, खास गरी अमुक अमुक व्यक्तिहरूले पदको निम्ति मरियत्ते गरे अनि ती व्यक्तिहरूको कारण एकता भाँडिनी बोरे भन्ने यो चियाकपको तुफान चाहिँ हरेक बिहान चल्छ र बेलुका त्यो तुफान यसै पनि सेलाएर जान्छ। त्यसकारणले गर्दाखेरि यी स्याल यहाँको पछाडि लाग्नु हुँदैन। भूपी शेरचनले भने जस्तो हल्लाको देशमा हल्लाखोरहरूले कुनै कसर बाँकी राख्दैनन् अरूलाई बदनाम गर्न, पार्टी एकता टुटाउन, जुट्न लागिसकेको सहमति तोड्न यिनीहरूको बहुत ठुलो सोख हुन्छ। त्यसकारण यस्ता तत्त्वहरू वर्षायामको जुक्का जस्तो यत्रतत्र सर्वत्र भौतारिनुलाई अस्वाभाविक नमान्नुहोस्। तर तपाईँलाई म यति कुरा भन्न चाहन्छु, अध्यक्ष पदको बारेमा छलफलै भएको छैन। अध्यक्ष पदको कारण केही यो एकताको प्रोसेस अगाडि बढ्दाखेरि केही हलचल मचिएकै छैन भनेर म यस्तो खालको फजुल दाबी पनि गर्ने पक्षमा छैन। यस खालको अतिशयोक्तिपूर्ण कुरा गरेर दर्शकहरूलाई ढाँट्नु पनि हुँदैन। तर तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि स्वाभाविक रूपमा पार्टी, खास गरी मैले त नेकपा एमालेको युवा नेताको नाताले जिम्मेवार भएर भन्नुपर्छ कि हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीले अध्यक्ष पदमा नै सम्पूर्ण कुरा लुकेको छ भनेर यसरी खेलोफड्को गर्नुभएको छैन। तर स्वाभाविक कुरा के छ, कार्यकर्ताको चाहना के छ, जनताको चाहना के छ भन्ने कुरालाई पनि त बुझ्नु पर्यो, पब्लिक पल्स पनि छाम्नु पर्यो। त्यसकारणले गर्दाखेरि स्वाभाविक रूपमा नेपालको सबैभन्दा ठुलो शक्ति र चुनाव मार्फत अभिव्यक्त भएको जनमतको सबैभन्दा ठुलो अधिकारी नेकपा एमाले हो र नेकपा एमालेका सम्माननीय अध्यक्ष कमरेड केपी ओली एकीकृत पार्टीको अध्यक्ष हुनुपर्छ भन्ने जनमत अहिले देखिएको छ। त्यो ढाँट्ने लुकाउने कुरै छैन। तर पार्टी एकताको निम्ति अगाडि बढ्ने क्रममा दुई शीर्ष नेताको बिचमा, खास गरी नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, त्यस्तै गरी पार्टी एकता उच्चस्तरीय कार्यदल, पार्टी एकता उच्चस्तरीय संयोजन समिति, यसले फैसला गरेको कुरा लागू हुनेछ। अब यो पदमा गएर हल्लो अड्किँदैन, किनभने एकता नै सर्वोपरि हो। जनमत भन्छ वामपन्थी हो। अस्ति चुनावमा अभिव्यक्त भएको जनमतको नारी छाम्नुहोस् त, त्यसको स्पष्ट म्यान्डेट छ। एमाले, माओवादी लगायतका वामपन्थी क्रान्तिकारी र देशभक्त शक्ति हो, तिमीहरू मिल जुट र सरकार बनाऊ। देशको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति तिमीहरू अहोरात्र खटिनु जरुरी छ। देशको स्थायित्व, शान्ति, विकास, आर्थिक समृद्धि, प्रगति, खुसहालीको निम्ति तिमीहरूले कुनै कसर बाँकी राख्नु हुँदैन। त्यसकारणले गर्दाखेरि तिमीहरू खुरुक्क एकता गर, थपक्क सरकार बनाऊ र नेपाली जनतालाई सुख दिने बेलोमेसोमा लाग भनेर त्यो म्यान्डेट दिइसकेपछि त्यो जनमतलाई कदर त गर्नै पर्छ, दायाँ बायाँ ढिम्किने कुनै गुन्जाइस छैन। अब अध्यक्ष को बन्ने, महासचिव को बन्ने, सचिव को बन्ने, केन्द्रीय कमिटीमा को पुग्ने, पोलिट ब्युरो को हुने, स्थायी समिति सदस्य को हुने, सरकारमा को को जाने भन्ने कुरो भनेको प्राविधिक कुरा पनि हुन्। यो एउटा वैचारिक राजनीतिक मुद्दासँग गाँसिएको कुरो हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने विचार, सिद्धान्त, नीति, कार्यक्रम, कार्यनीति, रणनीतिको विषयमा हामी गम्भीर छौँ। त्यस विषयमा एउटा कमन मिनिमम कन्सेन्सस पोइन्ट खोज्छौँ। जस्तो हामीले स्पष्ट रूपमा भनिसकेका छौँ, नेपाली राजनीतिका अत्यन्तै अटल राजनेता, जननेता, ध्रुव तारा जस्तै नेपाली राजनीतिक आकाशमा हर हमेसा चम्किरहने अमर व्यक्तित्व कमरेड मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवादको श्रेष्ठताको कारण आज नेकपा एमाले र नेपाली कम्युनिस्ट आन्दोलनले सफलताको यो क्षितिज चुमिरहेको छ, मन्जिल चुमिरहेको छ भने निश्चित रूपमा बहुदलीय जनवादलाई अझ मोडिफाई गरेर, अझ ग्लोरिफाइड गरेर, यसलाई अझ हामीले परिष्कृत गरेर अगाडि लान्छौँ। अब बहुदलीय जनवादप्रति एकदमै शत्रुता अपनाउने, बहुदलीय जनवादको नामै सुन्न नचाहने, त्यसकारण यसको झाँको झार्ने, बालको खाल उतार्ने, बहुदलीय जनवादलाई समाप्त पार्न चाहने, धुलिसात गर्न चाहने यी हर तत्त्वहरूलाई हामी जनताले अस्वीकार गरिदिइसकेको स्थितिमा हामी पनि यी तत्त्वहरूसँग सामना गर्नको निम्ति तयार छौँ। तपाईँलाई जहाँसम्म म स्पष्ट रूपमा भन्न चाहन्छु, माओवादी साथीहरूले अपनाएको 21औं शताब्दीको जनवाद भनेकै, त्यसको सारतत्त्व भनेकै बहुदलीय जनवाद नै हो। बहुदलीय जनवादभित्रै 21औं शताब्दीको जनवाद अट्छ। म त्यसैको कपी पेस्ट हो भनेर त यहाँ भन्न चाहन्न, तर कुरा स्पष्ट छ। कमरेड प्रचण्डले पनि बहुदलीय जनवादको श्रेष्ठतालाई स्वीकार गरिसक्नु भएको छ। यस्तो अवस्थामा सिद्धान्त, कार्यक्रम, नीति, विचार आदि इत्यादिको विषयमा अहिले जति हामी टुङ्ग्याउन सक्छौँ टुङ्ग्याउँछौँ र सायद अब यो फागुनभित्र अथवा धेरैमा चैतभित्र पार्टी एकता भइसक्छ। हामी महाधिवेशनमा पनि जान्छौँ। महाधिवेशनले निप्टारा लगाउनु पर्ने, महाधिवेशनले टुङ्ग्याउनु पर्ने केही मुद्दाहरू हुनसक्छ, त्यो विषयमा पनि छलफल चलिरहेको छ। जस्तो माओवादको विषयमा के गर्ने, त्यो विषयमा पनि हामी सिरियस छौँ, छलफल गरिरहेका छौँ। तपाईँ ढुक्क हुनुहोस्, पार्टी एकताको निम्ति कुनै पद, कुनै बहाना, कुनै त्यस्ता खालका प्राविधिक समस्याहरू बाधक बन्ने छैनन्। पार्टी एकता आजको समकालीन अपरिहार्य आवश्यकता हो, राष्ट्रिय राजनीतिको एउटा नितान्त जरुरी आवश्यकता हो। यो आवश्यकता हामी परिपूर्ति गर्छौँ। पार्टी एकता हुन्छ, वामपन्थी सरकार बन्छ र केन्द्रमा कमरेड केपी ओली नेतृत्वको वामपन्थी सरकार, उहाँ प्रधानमन्त्री भएर वामपन्थी सरकार बन्ने कुरामा कुनै बाह्र हातको टाँगाले बाधा अड्काउ गर्न सक्दैन। यो अगाडि बढिसक्यो। त्यसकारण अब यहाँबाट फर्कने ठाउँ छैन। पछाडिका पुलहरू निश्चित रूपमा भत्किसकेका छन्। अगाडिको सम्भावनाका क्षितिजहरू बडो राम्रोसँग उग्रिएका छन्। कुहिरो फाटेको छ, बादल फाटेको छ, घाम झलल्ल लागेको छ। हामी यो सूर्योदयको खुसियाली, एकतारूपी सूर्योदयको खुसियालीलाई स्वागत गर्नको निम्ति अगाडि बढिसकेका छौँ। प्रेमजी,
ए सुषमा स्वराजको नेपाल भ्रमणको असर कस्तो देखिन्छ त?
होइन, अब सुषमा स्वराज नेपाल आउनुभयो, भ्रमण गर्नुभयो। त्यो भ्रमण भनेको दुःखका साथ भन्नुपर्छ, दुर्भाग्यवश हाम्रो तराईको वीरगञ्ज क्षेत्रमा 50औं बिघा जमिन, हाम्रो मुटु कलेजोको टुक्रा जस्तो त्यो जमिनलाई विदेशी शक्तिले, खास गरी भारतीय पक्षले मिचेकै बेला उहाँ यहाँ आउनुभएको छ। त्यसकारण मैले भावना भड्काउन खोजेको होइन, त्यो विषयमा एकदम इमोसनल ढङ्गले दर्शकहरूलाई भड्काउन खोजेको होइन, उत्तेजित गर्न खोजेको होइन, तर एउटा संवेदनशील विषय यो पनि छ, हामीले बोल्नुपर्छ, औला ठड्याउनुपर्छ। हाम्रो एक इन्च जमिन पनि काहीँ मिचिन दिनु हुँदैन, किनभने हामी वीर नेपाली हौँ, गोर्खाली हौँ। हाम्रो रगतका प्रत्येक नसा नसामा, नसा नसाका रगतमा राष्ट्रिय स्वाभिमान बगेको छ। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि यसपालि परम्परामा क्रमभङ्ग भएको छ। यसभन्दा अगाडि तीर्थाटन गर्नुभन्दा पनि ज्यादा चिन्ता लिएर अब बद्री केदारनाथ रामेश्वरम जाने होइन कि पहिला दिल्ली दरबार धाउने हाम्रो शासकीय प्रवृत्ति थियो, त्यसको कन्टिन्युटी जर्क गरेर हाम्रो हैसियत पनि उठेछ अलिकति। अब त दिल्ली दरबारको प्रतिनिधि सुषमा स्वराज भनेर लड्तर मान्छे होइन, उनी आफूलाई मोदीभन्दा पनि सिनियर दाबी गर्छिन्। राजनीतिमा जतिखेर उनले दिल्लीमा सिक्का जमाउँदै थिइन्, त्यतिखेर 80को दशकमा नरेन्द्र मोदी बीजेपीको जिल्ला स्तरीय कार्यकर्ता थिइन्। आफूलाई मोदीभन्दा पनि सिनियर ठान्ने, प्राविधिक कारणवश मोदीभन्दा एक तह तल रहेकी सुषमा स्वराज नेपाल भ्रमणमा आएकी छिन्। र यो मलाई लाग्छ उनी निम्त्याइएकै पाहुना हुन् कि त्यत्तिकै आइन्, यो उनको विषय हो। तर हामी हाम्रो राष्ट्रिय स्वार्थलाई हेर्छौँ। हामी चाहे दिल्ली, बेजिङ, वासिङटन जहाँ जाउँ, हाम्रो राष्ट्रिय स्वाभिमानको झन्डा झुक्नु भएन, हाम्रो स्वार्थ त्यहाँ अभिव्यक्त हुनु पर्यो। हाम्रो फरेन पोलिसी र इन्टरनेसनल रिलेसन भनेको हाम्रो राष्ट्रियता, जनतन्त्र र जनजीविकालाई प्रमोट गर्ने खालको हुनु पर्यो। त्यस कारणले गर्दाखेरि सुषमा स्वराजको भिजिट आफ्नो ठाउँमा छँदैछ। फेरि भारतले आफ्नो हिडन इन्ट्रेस्ट अनुसार नै काम गरिरहेको हुन्छ। ऊ एकदमै चेन्ज भयो भन्ने त होइन, तर कोर्स करेक्सनको धुनमा इन्डियनहरू पनि लागेका छन् कि जस्तो देखिन्छ। किनभने उनीहरू यसभन्दा अगाडि नेपालमा संविधान जारी हुन नदिने, जारी भयो भनेर नाकाबन्दी लगाउने, त्यसपछि कुनै पनि हालतमा केन्द्रमा केपी ओलीको सरकार फुटेको आँखाले देख्न नसक्ने र त्यसपछि पनि हर अनेक खालका सामदाम दण्डभेद नीति तिकडमबाजी गरेर एमालेलाई समाप्त पार्न खोज्ने, वामपन्थी राष्ट्रवादी शक्तिहरूको क्रिया गर्न खोज्ने जुन खालको खेलोमेलो थियो भारतीय प्रभुत्ववादी शक्तिको, त्यो असफल भइसकेपछि जब नेपालमा जसरी टर्कीमा रेसेप तैयब एर्दोगान उदाए, जसरी रुसमा भ्लादिमिर पुटिन उदाए, जसरी ब्रिटेनमा ब्रेक्जिट प्रकरणपछि थेरेसा मे उदाइन्, जसरी ग्रिसमा एलेक्सिस सिप्रस उदाए, त्यसै गरी नेपालमा चीनमा सी जिनपिङ उदाए जस्तै नेपालमा कमरेड केपी ओली उदाउनुभयो। एउटा राजनेताको हैसियतले, एउटा स्पष्ट देशभक्त नेताको हैसियतले उहाँ आइसकेपछि नेपालको स्थायित्व, शान्ति र विकासको निम्ति केपी ओली मसक्क आँटेर अगाडि बढिसकेपछि अब उसले देख्यो, भारतले पनि नेपाली जनमतको नाडी छाम्यो। उसले के पत्ता लगायो भने विगतमा हामीले केपी ओलीलाई इग्नोर गरेर केही भुल गरेका छौँ, नेकपा एमालेलाई कम आँकेर अन्डर एस्टिमेट गरेर भुल गरेका छौँ भन्ने उसले थाहा पाइसकेपछि सायद उसको मानसिकता, उसको नियत बाङ्गो छ कि सोझो छ भन्ने भोलिका दिनमा देखिएला। तर एउटा कुरा म भन्न चाहन्छु, नेपालको यो जुन जनमत छ, जसरी वामपन्थीहरूको पक्षमा अभिव्यक्त भएको छ, जसरी वामपन्थीहरू झन्डै प्रत्यक्षतर्फ 2/3 नजिक पुगेका छन्, यो पब्लिक पल्स छामिसकेपछि उसले हुन सक्ला अनेक खालको मेकियावेली टाइपको नीति अपनाएर नेपालको वामपन्थी सरकारलाई आफ्नो फोल्डमा पार्ने कोसिस गर्ला। नेपालमा चाइनाको प्रभाव रोक्ने, नेपालमा चाइनिजहरूको जुन महभन्दा मिठो, सागरभन्दा गहिरो र हिमालभन्दा अग्लो सम्बन्ध छ, त्यसमा भाँजो हाल्ने चाइनिज लगायत अरू मित्र राष्ट्रहरूको, सहयोगी राष्ट्रहरूको, नेपालका शुभेच्छुक राष्ट्रहरूको सहयोग आउन नदिने, नेपालको पञ्चशीलतामा आधारित असंलग्न परराष्ट्र नीति नेपालमा लागू हुन नदिने उसको खेल होला। जस्तो मालदिप्समै तपाईँले देख्नुभयो, जब अब्दुल्ला एमिनलाई त्यहाँ कु गर्ने प्रयत्न भयो, त्यहाँको सर्वोच्च अदालतले पनि भारतीयहरूसँग सेटिङ गरेर श्रीलङ्कामा पनि कु गर्ने प्रयत्न गरिएको थियो, त्यसलाई महेन्द्र राजापाक्षेले असफल बनाए। अन्तत महेन्द्र राजापाक्षेलाई पनि षड्यन्त्र गरेर उनीहरूले चुनाव मार्फतै हराए, तर महेन्द्र राजापाक्षे फेरि उदाउँदैछन्। र मालदिप्समा पनि भारतीय प्रभाव कम भइसकेपछि तपाईँले देख्नुभयो, उनी त 32 वर्ष मालदिप्सको राष्ट्रपति भएका मोहम्मद अब्दुल गयुमको सौतेनी भाइ हुन् नि, तर उनले भारतीय पक्षको हस्तक्षेपलाई ड्याम केयर गरे, इग्नोर गरे। अहिले उनले चीनसँग कन्सल्टेसन गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि हामी पनि हाम्रो राष्ट्रिय सार्वभौम सत्ताको विषयमा चाहे यहाँ भोलि डोनाल्ड ट्रम्प आउन्, चाहे डोनाल्ड ट्रम्पको विदेश मन्त्री रेक्स टिलरसन आउन्, चाहे पुटिन आउन्, भ्लादिमिर पुटिन आउन्, चाहे सी जिनपिङ आउनुहोस्, जोसुकै आउनुहोस्, हामी हाम्रो कूटनीतिक मर्यादा, सीमा र धर्मलाई नाग्दैनौँ। हाम्रो स्वार्थ हो नेपाल स्वार्थ। हामी नेपाल नीति अपनाउँछौँ। हामी नेपालको आर्थिक, सामाजिक, राजनीतिक विकासको निम्ति जुनसुकै जोखिम र जुनसुकै सम्भावनाका क्षितिजहरू उगार्नको निम्ति अगाडि बढेका छौँ। हामी नेपालवादी हौँ, न कतै कोल्टिन्छौँ न कतै ढल्किन्छौँ। हामी स्पष्ट रूपमा हाम्रो स्वार्थमा आधारित भएर हाम्रो इन्टरनेसनल रिलेसन र फरेन पोलिसी तय गर्छौँ, यसमा डाउट छैन। र म अन्तिममा के भन्न चाहन्छु भने सुषमा स्वराजको यो भिजिटले यो जमिरहेको पोखरीमा ढुङ्गा हान्दा अलिअलि तरङ्ग आए जस्तो केही हङ्गामा त भयो, तर मलाई लाग्छ यसले धेरै ठुलो असामान्य आँधी तुफान सुनामी ल्याउनेवाला छैन। यति कुरा तपाईँलाई भन्न चाहन्छु कि नेपालमा मोदीको भिजिट सुनिश्चित गराउनको लागि यो गरिएको एउटा गुडविल भिजिट होला। यसलाई धेरै चर्को महत्त्व दिनु पनि जरुरी छैन। र म तपाईँलाई भन्न चाहन्छु हामी नेपाली हौँ, नेपालीहरू स्वाभिमानी हुन्छन् र अब बन्ने केपी ओलीको सरकार, प्रदेशमा पनि सरकारहरू वामपन्थीकै नेतृत्वमा प्राय बनिरहेको छ। 2 नम्बर प्रदेश बाहेक सम्पूर्ण प्रदेशमा प्राय वामपन्थीहरूकै नेतृत्व हाबी छ र नेपाली काङ्ग्रेस करारी हारपछि किनारामा उभिएर फड्के किनाराको साथी जस्तो भएर मुरलीधरको विरहपूर्ण गीत उडायो सपना सबै हुरीले टाइपको सङ्गीत सुनेर बस्नुपर्ने हालतमा पुगेको छ। आफै त महादेव उता नोटाङ कसले देला बर भन्ने टाइपको अवस्थामा पुगेको नेपाली काङ्ग्रेस केवल प्रतिक्रिया व्यक्त गर्न सक्छ र उसले अहिले जुन ढङ्गले प्रचार गरिरहेको छ, जसरी हिजो केपी ओलीको राष्ट्रिय स्वाभिमान आज कहाँ गयो भनेर फजुल कुरा गरिरहेको छ, गोएबल्स शैलीको प्रचार गरिरहेको छ। म सोध्न चाहन्छु नेपाली काङ्ग्रेसका मित्रहरू, तपाईँहरूको राष्ट्रवाद नाकाबन्दी ताका कता बिलाएको थियो स्यालको सिङ जस्तै। त्यसकारण तपाईँहरूले आफूलाई राष्ट्रवादी छु भनेर यति बेला यदि भन्न खोज्नु भएको छ भने त्यो राष्ट्रिय लज्जाको विषय हो। तपाईँहरूले व्यवहारबाट आफूलाई प्रमाणित गर्नुहोस्। केपी ओली र नेकपा एमाले जस्तो प्रमाणित गरिसक्नुभयो भने मलाई त आशा छैन, त्यसपछि क्या बात बनाउला।
र पुण्य गौतमजी, तपाईँले आफ्नो समयको व्यस्तताको बावजुद पनि यस कार्यक्रममा तपाईँले आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
प्रेमजी, तपाईँले विभिन्न मुद्दाहरूमा, विभिन्न विषयहरूमा यहाँ हामीलाई आमन्त्रण गराएर अन्तर्क्रिया गराउनु भएको छ। तपाईँको सदाबहार चासो, तपाईँको सदाबहार सरोकार राष्ट्रियतासँग हुने गर्छ। तपाईँ जनताप्रति संवेदनशील हुनुहुन्छ। कोचे नेपाल हर हमेसा नेपालको चन्द्र सूर्य अङ्कित यो तीन कुने झन्डा फरफराइरहोस्, नेपाली राष्ट्रिय स्वाभिमान जागृत भइराखोस्, नेपाल कहीँ पनि लुटिनु थिचिनु कुटिनु नपरोस्, नेपालले आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको दिशामा छलाङ लगाओस्, नेपाली जनताहरू सुखी हुन्, समृद्ध हुन्, धनी हुन्। विश्व परिवेशमा नेपाली जनताले शिर ठाडो बनाएर एउटा गौरवशाली राष्ट्रको जनताको हैसियतले, नागरिकको हैसियतले आफूलाई प्रस्तुत गर्न सकुन् भन्ने तपाईँहरूको पनि सरकार छ। यही सरकार अन्तर्गत तपाईँले फ्रिक्वेन्टली बारम्बार हामीसँग कुराकानी गरिरहनु भएको छ, मौका दिनुभयो, तपाईँको पनि म दोहोऱ्याएर भन्न चाहन्छु, धेरैचोटि भनिसकेँ, दिन दुगुना रात चौगुनाको दरले प्रगति हुनै पर्छ, भइजाओस्। र सुन्नी जति सबै सुन्नीलाई सुनको माला भन्नेलाई फुलको माला भने जस्तै तपाईँलाई पनि तपाईँको मुखमा सरस्वती बसेको छ। मैले प्रतीकात्मक रूपमा भनी फेरि आध्यात्मिक भएर भनेको होइन, तपाईँले भनेका धेरै कुराहरू पुगेका छन्। र म यो भन्न चाहन्छु कि नेपालको राष्ट्रिय सार्वभौमसत्ता र क्षेत्रीय अखण्डता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र नेपालको इन्डिपेन्डेन्सीमाथि दावा बोल्ने हर कुनै शक्ति विरुद्ध अरिङ्गालको गोलो जस्तो भएर मिडियाबाट खन्यौँ, राजनीति मार्फत खन्यौँ र नेपालको राष्ट्रिय स्वाभिमानको झन्डा फरफराइरहौँ, नेपाल जिन्दाबाद भन्ने यो आवाजलाई बुलन्द गर्दै तपाईँले मौका दिनुभयो, यो अन्तर्क्रियाको जुन चाजोपाजो मिलाउनु भयो, तपाईँलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। श्रोताहरूप्रति, दर्शकप्रति विशेष आभारी छु र विश्वभरि युट्युब मार्फत यो भिडियो हेरिरहनु हुने र यसप्रति आफ्नो सरोकार व्यक्त गर्नुहुने सबै आदरणीय दर्शकवृन्दहरूमा मेरो नमन छ। म आभारी छु, मुरी मुरी धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। र आगामी दिनमा वामपन्थी सरकार नेपालमा निश्चित रूपमा गठन हुन्छ। नेपालको भाग्य र भविष्य अब निकै सुखमय हुनेवाला छ। नेपालको सम्भावनाको क्षितिज उग्रिसकेको छ। यहाँ कुनै पनि ग्रहण र कालो बादलहरूको भविष्य छैन। नेपाल सधैँभरि सगरमाथा जस्तै ठिङ्ग भएर, म फेरि एउटा शब्द यहाँ दोहोऱ्याउन चाहन्छु, नेपाल भनेको तपाईँलाई यति भन्न चाहन्छु, नेपालको मदन भण्डारी र केपी ओली जस्ता राजनेताहरू भनेको सिमसारमा गाडिएको बाँसका किला जस्ता होइनन्, काला पत्थरमा गाडिएका शक्तिशालका खम्बा जस्ता हुन् र तिनीहरूको उत्तराधिकारी, उहाँहरूको लिगेसी बोकेर हामी हिँडिरहेका छौँ र हामी पुष्पलालको मान्यतालाई अवलम्बन गर्छौँ र हामी बीपीका, इभन नेपाली काङ्ग्रेसले बीपीको प्रजातन्त्रप्रति उहाँको जुन एउटा निष्ठा थियो त्यसलाई नेपाली काङ्ग्रेसले वहन गर्न सकेन र त्यसको पनि कुम्रो कुटुरो लिएर हामी हिँड्न चाहन्छौँ। र तपाईँलाई यति भन्न चाहन्छौँ कि हामी लोकतन्त्र, प्रेस स्वतन्त्रता र प्रजातन्त्रप्रति, मानवाधिकारप्रति हर हमेसा सजग छौँ। हामी समाजवादतिर अगाडि बढ्न चाहन्छौँ। सोसियलिस्ट मोड अफ प्रडक्सन अन्तर्गत अगाडि बढेर नेपाललाई सुनको लङ्का, मैले प्रतीकात्मक रूपमा भने झिङ्गापुर बनिसकेको देशलाई सिङ्गापुर जस्तो बनाउन चाहन्छौँ। हामी नेपाललाई एउटा संसारकै मोडलको रूपमा अथवा नमुनाको रूपमा देखिने टाइपको राज्य देश बनाउन चाहन्छौँ। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति सबैसँग हातम्यालो गर्न चाहन्छौँ। र तपाईँलाई यही कुरो मैले निवेदन गर्नको लागि आतुर थिएँ, मौका दिनुभयो, चाँजोपाँजो मिलाइदिनु भयो। कोचे नेपालप्रति विशेष आभारी छु। धन्यवाद।